विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद्भगवद्गीताको छैटौं अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला मनुष्यको वास्तवमा स्वयं आफू आफै मित्र हो र आफ्नो शत्रु पनि स्वयं आफै हो भनेर बताइएको थियो। जसले आफ्नो आत्माको उद्धार गर्दछ ऊ स्वयं आफ्नो मित्र आफै हुन्छ र जसले आफ्नो उद्धार गर्दैन, आत्माको उद्धार गर्दैन भनेदेखि ऊ स्वयं आफ्नो शत्रु हुन्छ। र संसारमा वास्तवमा संसारमा जन्मेका मनुष्यको आफ्नो शत्रु पनि स्वयं आफै हो र मित्र पनि स्वयं आफै हो। यस्तो प्रकारले यहाँनिर बताइएको थियो। बन्धु पनि आफै हो, शत्रु पनि आफै हो। र यस्तो प्रकारले बताएपछि अब यहाँ अगाडि बताइन्छ त्यही विषयलाई स्पष्ट गर्दै भगवान भन्नुहुन्छ, बन्धुरात्मात्मन तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। अर्थात् राग द्वेष आदिले इन्द्रियहरूको वशीभूत भएर, माने राग र द्वेष आदिका कारण इन्द्रियहरूको वशीभूत भएर, इन्द्रियका वशमा भएर स्वाभाविक देह इन्द्रिय आदिका प्रवृत्तिलाई नै आफ्नो अभिष्ट जान्ने संसारी व्यक्तिले आत्माको उद्धार गर्न सक्दैन। आत्माको विवेक वैराग्य आदिद्वारा सम्पन्न कार्यकरण सङ्घातरूप यो देह माने आत्मामाथि विजय प्राप्त गरेको छ भने उसलाई आफ्नो बन्धु आफै मानिन्छ। माने भन्नुको तात्पर्य जसले राग द्वेष आदिले इन्द्रियहरूको वशीभूत भएर स्वाभाविक देह इन्द्रिय आदिका प्रवृत्तिलाई नै आफ्नो अभिष्ट सम्झेर संसारमा फँसेको छ भने ऊ स्वयं आफ्नो शत्रु हुन्छ। तर जसले आत्माको विवेक वैराग्य आदिद्वारा सम्पन्न भएर कार्यकरण सङ्घातरूप यो देहमाथि विजय प्राप्त गरेको छ, यो शरीरलाई जितेको छ भनेदेखि ऊ आफ्नो बन्धु आफै हो। र देह र इन्द्रिय आदि अनात्म पदार्थ समाधि निष्ठाको प्रतिकूल हुन्। माने ध्यान चिन्तन साधनाका लागि यी इन्द्रिय प्राण मन बुद्धि शरीर जति पनि छन् यिनीहरूको बहिर्मुखी प्रवृत्ति हुनु अत्यन्त प्रतिकूल हो। अब यिनीहरूलाई त्यो बहिर्मुखी प्रवृत्तिबाट हटाएर अन्तर्मुखी बनाउनु पर्यो, माने साधनामा लगाउनु पर्यो, ध्यानमा लगाउनु पर्यो, जपमा लगाउनु पर्यो, उपासनामा लगाउनु पर्यो। र यस्ता प्रकारले भक्ति मार्ग, ज्ञान मार्ग र सत्कर्म मार्गमा लगाउनु मनुष्यको उद्धारको कारण हुन्छ र त्यति बेला आफ्नो मित्र स्वयं हुन्छ। तर ज्ञान, भक्ति, वैराग्य, वेदान्तको श्रवण, सत्कर्म इत्यादि सत्कर्मप्रति अन्तर्मुखी प्रवृत्तिका साधनप्रति नलगाएर उच्छृङ्खल भएर बाहिरको प्रवृत्तिमा मात्रै लागिरहन्छ भने ऊ आफ्नो शत्रु आफै हो, माने शत्रु तुल्य हो। यस्ता प्रकारले यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा स्पष्ट रूपले बुझिन्छ। अनादि अविद्याको वासनाद्वारा र रागद्वेष आदि बन्ध गुणहरूका कारण इन्द्रियका वशमा भएर देह इन्द्रिय आदिलाई स्वाभाविक प्रवृत्ति माने देह इन्द्रिय आदिको स्वाभाविक जो प्रवृत्ति छ त्यही अभिष्ट हो, यस्तो प्रकारले मान्यो भने ऊ स्वयं आफ्नो शत्रु हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि अविद्या छ, अविद्या भने अज्ञान, यो अनादि छ। अब वासना पनि अनादि छन्। राग भनेको एट्याचमेन्ट, संसारप्रतिको आसक्ति, द्वेष माने घृणा, मन पर्ने विषयप्रति राग हुन्छ, मन नपर्ने विषयप्रति द्वेष हुन्छ। यस प्रकारले राग द्वेष अनादि कालदेखि चलेर आएका छन्। वासना छन्, अनादि जन्म जन्मान्तरका वासनाहरू बसेका छन्। अति वासनाका कारणले वर्तमान जन्ममा पनि मनुष्य कुनैसँग राग, कुनैप्रति द्वेष गर्नप्रति प्रवृत्त हुँदछ। त्यस कारणले गर्दा यो अनादि अविद्याको वासनाद्वारा राग द्वेष आदि बन्धक जति बन्धनमा पार्ने गुणहरू छन् ती गुणहरूलाई आफ्ना वशमा गरेर, इन्द्रियहरूलाई वशमा गरेर ध्यान साधनातिर प्रवृत्त भइयो भनेदेखि त आफ्नो उद्धारको मार्गतर्फ अगाडि बढिन्छ। तर यो अनादि अविद्या वासना र राग द्वेष आदि यी बन्धक माने बन्धनमा पार्ने गुणहरूका वशमा भएर, इन्द्रियहरूका वशमा भएर शरीर इन्द्रिय आदिको स्वाभाविक प्रवृत्तिलाई नै आफ्नो अभिष्ट मानियो। ए जन्मिनु मर्नु इत्यादि जो भए तापनि संसारमा जन्मेपछि खानु पिउनु मोज मस्ती गर्नु भोग विलास गर्नु नै जीवन हो भनेर यस्तो प्रकारले त्यो इन्द्रियका वशमा भएर त्यतातिर लाग्यो भने आफ्नो शत्रु आफै हुन्छ। तर यसको विपरीत श्रद्धा भक्ति ज्ञान भक्ति वैराग्य श्रवण मनन निध्यासन उपासना सत्कर्मपट्टि प्रवृत्त भएर जीवनलाई उत्कर्षमा लिएर जानु, उत्कृष्ट बनाउनु आफ्नो मित्र आफै हुनु हो। यस्तो प्रकारले जान्नुपर्दछ। र यही विषयलाई बताउँदै भन्नुहुन्छ कि जसले आत्मालाई संसारमा डुबाउँदछ, आत्मालाई संसारप्रति लगाउँछ र डुबाउँदछ भने त्यो स्वयंको शत्रु हुन्छ। तर जसले आत्माको उद्धार गर्दछ, कल्याण गर्दछ भने ऊ आत्माको सत्यासत्य विवेकले युक्त भएर तीव्र वैराग्यद्वारा युक्त भएर मोक्षको इच्छाले गरिने जति पनि श्रवणादि गरिन्छ, श्रवण मनन निध्यासन साधनाहरू गरिन्छ, त्यसबाट उत्पन्न आत्मतत्त्वको ज्ञानद्वारा आफूले आफूलाई संसाररूपी बन्धनबाट मुक्त गराउँदछ, छुटकारा गराउँछ भने ऊ स्वयं आफ्नो मित्र हो। तर गराउँदैन, आफ्नो उद्धार गर्दैन स्वयं भने आफ्नो शत्रु आफै हो। यस्ता प्रकारले यहाँनिर बार बार बताइँदैछ। र अमानित्व आदि गुणहरू छन् साधकका लागि। कस्तो हुनुपर्दछ साधक, अध्यात्मको साधना गर्ने साधक कस्तो हुनुपर्दछ, कसरी साधना गर्ने, कसरी ध्यान गर्ने, कसरी मन्त्र जप गर्ने, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, कसरी अगाडि बढ्ने भन्ने सबै जिज्ञासा लिएर सबैलाई सिकेर के के परित्याग गर्ने, अभक्ष भक्षण नखाने, निन्दा, रिस, राग, लोभ, लालच, यस्ता प्रकारका आलस्य प्रमाद सबलाई परित्याग गरेर एकदम श्रद्धा भक्तिपूर्वक वेदान्तको श्रवण मनन निध्यासन गर्दै आत्मतत्त्वलाई जानेर आफ्नो उद्धार गरायो भने ऊ आफ्नो मित्र स्वयं हुन्छ। तर जुन चाहिँ आत्माको राग द्वेषद्वारा दोषहरूले ढाकेको छ, राग द्वेष आदि दोषहरू छन् मनमा, र मनुष्यले चाहे पनि आफ्नो उद्धार गर्न सकेको छैन, उद्धार गर्न सकेन, आफ्नो कल्याण गर्न सकेन। यो शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिलाई नै आत्मा मानेर बस्यो भने यसैमा बन्धनमा परिरहन्छ। तर अब बन्धनबाट मुक्त हुनका लागि यसलाई जित्नु पर्यो, शरीरलाई जित्नु पर्यो, इन्द्रियलाई जित्नु पर्यो, प्राणलाई जित्नु पर्यो, मनलाई जित्नु पर्यो र ध्यान चिन्तन साधनामा अग्रसर हुनु पर्यो। यस्ता प्रकारले शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिलाई जितेर ध्यानमा, समाधिमा र साधनामा प्रवृत्त भइन्छ भने आफ्नो मित्र आफै भइन्छ। कार्यकरण सङ्घात रूप, कार्य माने शरीर, करण माने इन्द्रिय समूह, यो कार्यकरण सङ्घात रूप, यसलाई पनि एक शब्दले आत्मा नै भनिन्छ। यसलाई जितेको हुनुपर्दछ। यसलाई जितेर चाहिँ यसको प्रवृत्ति अब अध्यात्ममा लगाउनु पर्यो, आफ्नो वृत्तिलाई अध्यात्म चिन्तनतिर अग्रसर हुनु पर्यो। जो अध्यात्मको विरोधी छ यस्ता भौतिक पदार्थमा भुलिनु भएन। जति आवश्यकता छ त्यति उपयोग गरेर त्यसको विपरीत अध्यात्ममा लाग्नु पर्दछ र त्यसको अवलम्बनद्वारा आफ्नो उद्धार गर्नुपर्दछ। देहको प्रवृत्तिको जय, देह माने शरीरलाई पनि जित्नु पर्यो, शरीरलाई पनि जित्नु पर्यो। अब त्यसै प्रकारले शिर र ग्रीवा समरूपले धारण गरेर शिरलाई पनि एकाग्र राख्नु पर्यो, नहल्लाइकन। त्यसै प्रकारले समरूप भएर बस्नु पर्यो। एवं धैर्यपूर्वक प्राणका वृत्तिलाई पनि जित्नु पर्यो प्राणायामद्वारा। प्राणायामद्वारा शान्तिपूर्वक प्राणलाई पनि शान्त राख्नु पर्दछ। इन्द्रियको र मनको प्रवृत्तिलाई पनि जित्नु पर्दछ। कसरी भन्दा वैराग्य र शान्तिले। वैराग्यद्वारा इन्द्रियको चञ्चलतालाई जित्नु पर्दछ, मनको प्रवृत्तिलाई पनि शान्तिद्वारा धैर्य धारणले जित्नु पर्दछ। त्यसै प्रकारले बुद्धिको प्रवृत्तिलाई पनि जित्नु पर्यो। बुद्धि पनि अनेक प्रकारका तर्क कुतर्क जस्तो गरिरहन्छ बुद्धिले पनि, मुसो जस्तो हुन्छ बुद्धि, कहिले चुप लागेर बस्दैन, केही न केही सोचिरहन्छ, तर्क कुतर्क वितर्क गरिरहन्छ। त्यसलाई पनि सद असद विवेकद्वारा जित्नु पर्दछ। निरन्तर वेदान्तको श्रवण मनन गरिरह्यो भने विवेक हुन्छ, ज्ञान उदय हुन्छ र यो सत्य रहेछ, यसको चिन्तन गर्नुपर्ने रहेछ भनेर त्यो चञ्चलता पनि घट्दै जान्छ र सत्प्रवृत्तिमा विवेक पनि अग्रसर हुन्छ, ध्यान चिन्तनतिर प्रवृत्त हुन्छ। र यस्तो प्रकारले विज्ञान एवं तीव्र मोक्षको इच्छाले, विज्ञान एवं तीव्र मोक्षको इच्छा, मेरो मोक्ष हो यो जीवनमा, यस प्रकारले तीव्र मोक्षको इच्छाले तथा अहङ्कारको प्रवृत्तिलाई पनि जित्नु पर्दछ। अहङ्कार छ अभिमान, त्यसलाई सेवाद्वारा जित्नु पर्यो। जति सानोभन्दा सानो कर्म गर, काम गर, सेवा गर, हो त्यसैबाट अहङ्कार नष्ट हुँदै जान्छ। र यस्तै प्रकारले अहङ्कारको प्रवृत्तिलाई पनि जितेर ब्रह्ममा आत्मभाव गर्नु पर्यो। आत्मा नै ब्रह्म हो र ब्रह्म नै आत्मस्वरूप हो। यस्तो प्रकारले निरन्तर भावना गरिरहनु पर्दछ। यस्तो प्रकारले कार्यकारण सङ्घातरूप आत्मालाई जसले आफ्ना वशमा गरेको छ, माने यो उक्त प्रकारले कसरी गरियो त भन्दाखेरि प्रवृत्ति शरीरलाई नियन्त्रणमा राखियो। त्यस्तै प्रकारले शरीरलाई एकाग्र गरेर राखेपछि प्राणायामद्वारा प्राणलाई जित्नु पर्यो, प्राणलाई शान्त गर्नु पर्यो। प्राण र मनको घनिष्ठ सम्बन्ध हुन्छ। जति प्राण शान्त हुँदै हुन्छ, सूक्ष्म हुँदै जान्छ, त्यति नै मन पनि शान्त हुन्छ। इन्द्रिय र मनको प्रवृत्तिलाई जित्नु पर्यो। कसरी भन्दा वैराग्य र शान्तिद्वारा। वैराग्यद्वारा इन्द्रियलाई जित्नु पर्दछ, शान्तिद्वारा मनलाई। त्यस्तै प्रकारले बुद्धिको प्रवृत्तिलाई जित्नु पर्दछ विवेकद्वारा, सत्य असत्यको विवेकद्वारा बुद्धिको प्रवृत्तिलाई जित्नु पर्दछ। विज्ञान र तीव्र मोक्षको इच्छाले तथा अहङ्कारको प्रवृत्तिको जितद्वारा ब्रह्ममा आत्मभाव गर्नुपर्दछ। विज्ञान भनेको अनुभव र तीव्र मोक्षको इच्छा, मुक्तिको इच्छा तथा अहङ्कारलाई नष्ट गरेर ब्रह्ममा आत्मभाव गर्नुपर्दछ। यस प्रकारले कार्यकारण सङ्घातरूप आत्मालाई जसले आफ्ना वशमा गरेको छ उसैले कार्यकारण सङ्घातलाई जितेर पूर्वोक्त प्रकारले म मेरो इत्यादि रूपले जो संसार प्राप्त भएको छ त्यसलाई जित्दछ र आफ्नो उद्धार गर्न सक्दछ। त्यति बेला ऊ आफ्नो मित्र आफू स्वयं हुन्छ। जसले यी सबै विषयलाई जितेर आत्मालाई जान्दछ, तत्त्वको अनुभव गर्दछ र तत्त्वलाई, आत्मतत्त्वलाई जन्मबन्धनको यो सबै अविद्यामूलक संसार बन्धनबाट मुक्त गराउँदछ, उसैले आफ्नो मित्र आफू कहलाउन सक्दछ। यतः यस्तै प्रकारले आफ्नो तरणको कारणभूत माने आफ्नो उद्धारको कारण के हो? केले गर्दा चाहिँ आफ्नो उद्धार हुन्छ? अविद्याका कारणले गर्दाखेरि बन्धन प्राप्त भएको छ, अविद्याको कारणले गर्दाखेरि संसारमा फँसेको छ भने विद्या चाहियो। विद्याद्वारा माने ज्ञानद्वारा आफ्नो उद्धार हुन्छ। ज्ञानद्वारा आफ्नो उद्धार हुन्छ। अब त्यो ज्ञानको प्रतिबन्धक छन्। अब ज्ञानको प्रतिबन्धक छन्, जस्तो प्रकारले सूर्य छन् आकाशमा, घाम लागेका छन्, तर मुनिबाट बादलले ढाकिदिएपछि सूर्यको रोशनी ढाक्यो। अब त्यो रोशनी यहाँ प्राप्त हुन सक्दैन, त्यो बादल हटेपछि मात्रै सूर्यको रोशनी प्राप्त हुन्छ। त्यसै प्रकारले अब भित्र ज्ञान त छ, आत्मा स्वयं ज्ञान स्वरूप हो, तर अब अज्ञानले ढाकेको छ, अज्ञानले ढाकेको छ। त्यो ज्ञानको प्रतिबन्धकहरू छन् त्यसमा अनेक प्रकारका राग, द्वेष, काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनीहरू सबै छन्। अब यिनीहरूलाई पनि निरन्तर समाधि निष्ठाद्वारा सर्वप्रथम वेदान्तको श्रवण मनन गर्नु पर्यो, तत्पश्चात निधिध्यासन भनेको कारण चाहिँ निधिध्यासन माने निरन्तर समाधि निष्ठाद्वारा ती प्रतिकूल वासनालाई नष्ट गर्नुपर्दछ र कार्यकारण सङ्घातको प्रवृत्तिलाई रोकेर समाधिमा नै प्रवृत्त हुनुपर्दछ। यस्तो प्रकारले जसले यो कार्यकारण सङ्घातलाई जितेर माने शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिलाई आफ्ना वशमा गरेर वेदान्तको श्रवण मननद्वारा तत्त्वको निश्चय गरेर हो त्यो तत्त्वमा प्रतिष्ठित रहने निधिध्यासन गर्दै समाधिनिष्ठाद्वारा त्यो ज्ञानको प्रतिबन्धक प्रतिकूल वासनालाई नष्ट गर्दै कार्यकारण सङ्घातलाई सबै प्रकारका प्रवृत्तिबाट रोकेर समाधिमा संलग्न हुँदै निरन्तर ब्रह्मतत्त्वको अनुभव गर्दछ, उसैलाई आफ्नो बन्धु आफै मानिन्छ। जति बेला यस्तो प्रकारले निरन्तर ब्रह्म तत्त्वको अनुभव हुन्छ उति बेला आफ्नो बन्धु स्वयं आफै होइन्छ, यो अर्थ हो। यसबाट यो सूचित हुन्छ कि देह, इन्द्रिय, मन, बुद्धि आदिको अनुकूल हुँदा पनि समाधि, ज्ञान र मोक्षको सिद्धि हुन्छ। भन्नुको तात्पर्य जति बेला देह, इन्द्रिय, मन, बुद्धि आदिको अनुकूल, यी सबै अनुकूल हुनु पर्यो। यी प्रतिकूल भयो भने समाधि सिद्ध हुँदैन। ध्यान गर्न बस्यो, मन अर्कातिर दौड्यो, बुद्धिले के के सोच्न थाल्यो भनेदेखि हुँदैन। रहेर वैराग्य भक्तिपूर्वक निरन्तर परमात्माको चिन्तनमा संलग्न रह्यो भने मात्रै समाधि सिद्ध हुँदछ, ज्ञान सिद्ध हुँदछ, मोक्ष सिद्ध हुँदछ। यिनीहरूको प्रतिकूल छ भने हुँदैन। यी सबै बसमा हुनु पर्यो, अनुकूल हुनु पर्यो। यिनीहरूलाई अनुकूल बनाउनु पर्दछ। अब आफै अनुकूल हुँदैनन्। मन आफै बसमा हुँदैन, मन त निरन्तर चञ्चल भइरहन्छ। बुद्धि, इन्द्रिय सदैव विषयतिर प्रवृत्त भइरहन्छन्। त्यस कारणले गर्दा यिनीहरू स्वयं त अब यिनीहरू एकाग्र हुँदैनन्। साधनाद्वारा श्रद्धा, भक्ति, वेदान्तको श्रवण मनन, ईश्वरको उपासना, सत्कर्मद्वारा यिनीहरूलाई जित्नु पर्यो, बसमा गर्नुपर्दछ। र निरन्तर समाधि निष्ठाद्वारा सदैव साधनाको अभ्यासमा संलग्न रहिरहनु पर्दछ। यस्ता प्रकारले साधनामा संलग्न रहिरह्यो भने यी इन्द्रिय, मन, बुद्धि सबै अनुकूल हुन्छन् र आफ्नो उद्धार हुन्छ। त्यति बेला मुमुक्षु यतिले प्रतियोगी गुणहरूको अवलम्बन देह, इन्द्रिय आदिलाई जित्दछ। माने यी सबै जति पनि बाह्य विषयमा फँसेका थिए तिनीहरू सबै विवेक विज्ञानद्वारा, संयमद्वारा, साधनाद्वारा आफ्ना वशमा भइसकेका हुन्छन् र निरन्तर साधना गरेपछि आफ्नो उद्धार गर्नमा सक्षम होइन्छ। र यस्ता प्रकारले सबैलाई जित्नु पर्दछ। यसर्थ देह, इन्द्रिय आदिमाथि विजय प्राप्त नगर्ने व्यक्तिले आफ्नो उद्धार गर्न सक्दैन, ऊ आफ्नो शत्रु आफै हुन्छ। भन्नुको तात्पर्य जसले देह, इन्द्रिय आदिमाथि विजय प्राप्त गर्न सक्दैन भने ऊ आफ्नो शत्रु आफै हुन्छ। त्यसै कारणले अनात्मन सुशत्रुत्वे भनेर भगवानले बताउनु भयो। जसले आत्मतत्त्वलाई जान्दैन, यी इन्द्रिय, शरीर, प्राण, मन, बुद्धिको अधीनमा आफू हुन्छ, तिनीहरूले आफ्नो अधीनमा गर्न सक्दैन भने आफ्नो शत्रु आफै हुन्छ। आफ्नो आफ्नो वासनाको अनुसार वृत्तिद्वारा अनात्मभूत देह, इन्द्रिय आदिको शत्रु यानि समाधिनिष्ठाको प्रतिकूल हुनाले गर्दाखेरि उनको प्रवृत्तिको अनुसारी माने आत्मा स्वयं नै संसारमग्न हुन्छ र आत्माको आफ्नो माने आफू स्वयं आफ्नो शत्रु बराबर हुन्छ। भन्नुको तात्पर्य जसले अब कुनै विवेक छैन, वैराग्य पनि छैन, संयम पनि छैन, साधना पनि छैन, श्रद्धा भक्ति केही पनि छैन, निरन्तर पशुको जस्तो विषय भोगमा संलग्न छ, वासनाको दास भएर बसिरहेछ भने त्यस्तो व्यक्ति आफ्नो शत्रु आफै हुन्छ, शत्रु बराबर हुन्छ। जसरी विरोधी अपक्षको अनुसरण गर्नेवाला व्यक्तिले रोगी व्यक्तिले स्वयं आफ्नो शत्रु आफै हुन्छ। भन्नुको तात्पर्य अब कोही व्यक्ति रोगी छ, रोग लागिरहेछ, रोग लागेपछि अब हस्पिटल गयो, औषधालयमा गएर डाक्टरसँग वैद्यसँग परामर्श गर्यो, वैद्यले यो यो औषधि खानु, तर यो औषधि खानका लागि यी कुरो परित्याग गर्नुपर्दछ भनेर ती विषयहरू अब छुट्याइदियो, यी कुरा खानु हुँदैन। मतलब जसलाई मधुमेह छ, कसैलाई बिपी छ, नुन बेसी नखानु, घिउहरू तेलहरू बेसी नखानु, यी सबै पुरै कन्ट्रोल गर्नु। त्यस्तै प्रकारले आलु बगैरा यस्ता प्रकारका कुनै पनि जसले गर्दा रक्तचाप बढ्दछ हो ती पदार्थलाई छोड्नु, सब छोडेर औषधिको सेवन गर्नु भने जाति हुन्छ भनेर बताइदियो। तर अब उसले आएर औषधिको त सेवन त गर्दछ बेला बेला, तर ती जति कुपक्षहरू छन् अपक्षहरू छन् तिनीहरू निषेध गरेका ती छोड्नुपर्ने कुरा कुनै पनि छोडेन, अझै मजाले लिन थाल्यो भने त्यसको रोग जाति हुँदैन। त्यति बेला ऊ आफ्नो शत्रु आफै हुन्छ, आफै स्वयं सङ्कटमा पर्दछ। त्यसै प्रकारले आत्मा पनि आफ्नो उद्धारको लागि माने जसले आफ्नो आत्माको उद्धारको कल्याणको लागि वेदान्तको श्रवण मनन निधिध्यासन, ईश्वरको भक्ति सत्कर्म नगरेर केवल विषयको अनुसरण गर्दछ। सुन्न त सुन्यो, पुराण सुन्यो, वेदान्त सुन्यो, सबै सुन्यो, तर त्यसलाई अभ्यास गरेर संसारका विषयप्रति संलग्न रहिरहन्छ, सदैव भौतिक विषयको चिन्तन गरिरहन्छ र कहिले पनि अभ्यास गर्दैन भने त्यस्ता व्यक्तिले कहिले पनि आफ्नो उद्धार गर्न सक्दैन। यसै प्रकारले ऊ आफ्नो शत्रुहरू आफै हुन्छ। श्रुतिले पनि बताएका छन्, नाविरतो दुश्चरित, जो दुष्चरित्रबाट दुष्ट कर्मबाट निवृत्त हुँदैन। यस्य निवाङ मनसी प्रज्ञा, जसले आफ्ना मनलाई वशमा गर्न सक्दैन। त्यस्तै प्रकारले वाचम यच्छ भने मनलाई जित्नु पर्दछ, वाणीलाई रोक भनेर यस्तै प्रकारले श्रुतिले बताएका छन्। अब यस्तै प्रकारले वेदान्तको श्रुतिको अध्ययन गरेर यहाँ बताइएका अभ्यासहरू सदैव गर्दछ, निरन्तर अभ्यासमा संलग्न रहन्छ भनेदेखि त ऊ आफ्नो मित्र हुन्छ। तर अब पढ्यो पनि जान्यो पनि अभ्यास चाहिँ गरेन केही पनि, यो अर्कालाई सुनाउनका लागि आफू एउटा त्यो अझै पेसा पो बनाउँछन् कतिले त। अब त्यो आफूले पढेको कुरो पेसा बनाउँदछन्। अब भौतिक विद्या त पेसा हुँदै हो, त्यसबाट त केही सरोकार छैन। त्यो अध्यात्मसँग धर्मसँग भौतिक विद्याको केही मतलब छैन। त्यो खालि काम गर्छ, बिहान जान्छ नोकरी गर्छ, दिनभरि नोकरी गरेर आउँछ, घरमा बस्छ, महिना मरेपछि स्यालेरी पाउँछ, खान्छ, बस्छ, बिताउँछ जीवन, त्यति नै हो। अब अध्यात्मविद्या पुराण आदि गीता आदि अध्ययन गरेका व्यक्तिहरूले पनि त्यसलाई पेसा बनाउन लागे। त्यो पुराणहरू पनि पेसा बनाए। त्यसरी अब बनाएर अब त्यसलाई अभ्यास गरेर एकान्तमा रहेर चिन्तन गरेर अनुभव गरेर ब्रह्म तत्त्वको साक्षात्कार गरेर उद्धार गर्नुपर्ने थियो। तर त्यो उद्धार गर्ने साधन जो छ ज्ञान नै, त्यसैलाई पेसा बनाइदिए भनेदेखि अब उद्धारको त अब सम्भावनै रहेन। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ, भय प्रवृत्तिमेव करोति तद युक्तमात्मन स्वम प्रतिशस्य शत्रुवत्त, माने जसले जानेर बुझेर पनि खालि बाहिरका विषयप्रति नै प्रवृत्त भइरहन्छ, त्यतैतिर संलग्न रहिरहन्छ, कहिले ध्यान चिन्तन साधना त्याग तपस्या गर्दैन, संयममा रहँदैन भने त्यो व्यक्ति आफ्नो शत्रु आफै हुन्छ। यस्ता प्रकारले स्मृतिले बताएका छन्। र यसरी श्रुति र स्मृतिबाट बताइएको मोक्ष मार्गको अनादर गरेर, मोक्ष मार्गलाई छोडेर खालि वासना अनुसार आफ्नो जीवन बिताउँदछ, वासनामा डुबेर वासनाको दास भएर आफ्नो मुक्तिको प्रतिकूल क्रियाहरू गर्दछ, माने दुष्कर्म, दुश्चरित्र, दुर्भावना, यस्तो प्रकारले आफ्नो जीवनलाई अत्यन्त अन्धकारमय बनाउँदछ भने त्यो व्यक्ति आफ्नो शत्रु आफै हो। यस कारण आत्माको प्रति आफ्नो शत्रु नै हो त्यो, माने आत्मा आफ्नो शत्रु आफै हो। जस्ता प्रकारले यहाँ बताउँदै हुनुहुन्छ, श्रवण आदिबाट जनित ज्ञानबाट सम्पन्न मुमुक्षु व्यक्तिले आफ्नो उद्धार गर्न सक्दछ। आफ्नो उद्धार कसले गर्न सक्दछ भन्दा जसले वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वज्ञान प्राप्त गर्दछ उसैले मात्रै आफ्नो उद्धार गर्न सक्दछ। मुमुक्षुले फेरि मुमुक्षु जसलाई मोक्षको अभिलाषा छ उसले मात्रै आफ्नो उद्धार गर्न सक्दछ। त्यस्ता मुमुक्षु यतिलाई देह कैवल्यको सिद्धि प्राप्त हुँदछ, माने विदेह कैवल्य प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछ उसले। तर अब जसले अब कुनै वेदान्त शास्त्र पढे तापनि त्यसमा साधना छैन, मनन छैन, चिन्तन छैन भने त्यस व्यक्ति सदैव संसारमा फसिरहन्छ। त्यो पढेको विद्या पनि लुप्त हुँदै जान्छ, काम आउँदैन। अत कर्ता करण भोक्ता भोग्य आदि सम्पूर्ण प्रकारका दृश्यहरूमा डुबिरहन्छ। तर अब तत्त्वज्ञानी व्यक्तिले, मुमुक्षु व्यक्तिले यी सबैलाई मिथ्या जान्दछ। कर्ता करण कर्म भोक्ता भोग्य इत्यादि सबैलाई मिथ्या जानेर यी सबै दृश्य पदार्थहरूमा मिथ्यात्व बुद्धि राख्दछ र तीव्र वैराग्यद्वारा मिथ्या विषयहरूलाई परित्याग गरिदिन्छ तथा बन्धनमा पार्ने बाह्य प्रवृत्तिलाई पनि रोक्दछ। बन्धनमा पार्ने बाह्य प्रवृत्तिलाई पनि रोकेर एवं ब्रह्मनिष्ठामा स्थित भएर प्रयत्नपूर्वक आत्माको उद्धार गर्दछ। यही मनुष्यले गर्नुपर्ने यही हो कर्तव्य। मनुष्यको कर्तव्य यही हो। मनुष्यले भन्छन् कतिले केही अलिकति छोराबुहारीलाई घर छर बनाइदिएर, कन्यादान दिएर अथवा काहीँ विदेशतिर पठाइदिएर सम्झिन्छन् आफ्नो हाम्रो कर्तव्य पुरा भयो। अब विवाह गराइदिएर त्यो कर्तव्य उनीहरूप्रतिको एउटा सानो कर्तव्य मात्रै हो, त्यो वास्तविक कर्तव्य होइन। मनुष्यको वास्तविक कर्तव्य त उसले थालेकै छैन। उसको जो वास्तविक कर्तव्य थियो जीवनमा, जुन चाहिँ कर्तव्य थियो उसले जीवन पाएर जुन गर्नुपर्ने थियो त्यो उसले थालेकै छैन, त्यसमा त प्रवेशै गरेको छैन। त्यो घर बनाउँछ, मेरो कर्तव्य पुरा भयो भन्छ। त्यस्तै प्रकारले अब कसैको विवाह गराइदिन्छ, विदेशतिर पठाइदिन्छन् या त कहीँ न कुनै व्यापार व्यवसायमा संलग्न गराइदिन्छन्, त्यति भएपछि मेरो कर्तव्य पुरा भयो भन्छ। पुरा भएको छैन, कर्तव्य सुरुवातै भएको छैन, त्यो त लौकिक कर्तव्य मात्रै हो। आफ्नो वास्तविक आध्यात्मिक कर्तव्य जो छ जीवनको उद्धार गर्नुपर्ने त्यो त भएकै छैन। त्यो चाहिँ कहिले हुन्छ त भन्दा जति बेला मनुष्यले वेदान्तको श्रवण मनन निध्यासन गर्दछ, श्रद्धा भक्तिपूर्वक मुमुक्षु भएर विदेह कैवल्य सिद्धिको लागि, मुक्तिको लागि कर्ता कर्ण भोक्ता भोग्य आदि सम्पूर्ण दृश्यहरूमा मिथ्यात्व बुद्धि राखेर तीव्र वैराग्यले मिथ्या विषयहरूलाई परित्याग गरेर ती बन्धनमा पार्ने विषयलाई छोडेर बाह्य प्रवृत्तिलाई बाहिरी प्रवृत्तिलाई रोकेर एवं ब्रह्मनिष्ठामा स्थित भएर प्रयत्नपूर्वक आत्माको उद्धार गर्दछ भने मात्रै उसको कर्तव्य पुरा हुन्छ र यही मनुष्यले गर्नुपर्दछ भनेर यस्तो प्रकारले यहाँ भगवान्ले बताउनु भयो। यदि कसैले अब यसमा शङ्का गर्दछ कि उद्धरेदात्मनात्मानम अर्थात् आत्माद्वारा आत्माको उद्धार गर्नु, आफूद्वारा आफ्नो उद्धार गर्नु, यस्तो प्रकारको बताउनाले त एकै आत्मामा कर्तृत्व र कर्मत्वको प्रसङ्ग उपस्थित हुन्छ र यस्तो प्रकारको लोक र शास्त्रद्वारा विरुद्ध छ। किनभने जसरी आफ्ना काँधमा आफू स्वयं चढ्न त सक्दैन व्यक्ति, यस्तो प्रकारले आफ्नो उद्धार कसरी गर्न सक्दछ त? यस्तो प्रकारले कसैले शङ्का गर्दछ भने यो शङ्का ठिक छैन। किनभने आफूप्रति आफ्नो कर्तृत्व र कर्मभाव हुँदैन, हुन सक्दैन। तर पनि गुणहरूका भेदले गर्दा ती दुवै एक आत्मामा पनि रहन सक्दछन्। त्यसैले यहाँनिर बताइँदैछ आफ्नो अज्ञानबाट संसारमा परेको आफूलाई आफैले उद्धार गर्नुपर्दछ। आफू स्वयं डुबिरहेछ संसारमा, बन्धनमा स्वयं परिरहेछ। त्यो बन्धनमा परेका व्यक्तिलाई स्वयं नै त्यो मुक्तिको मार्ग रोज्नु पर्दछ र त्यसबाट आफ्नो उद्धार गर्नुपर्दछ। सम दम सन्यास आदि सबै साधनहरूद्वारा, साधन सम्पत्तिद्वारा, श्रवण मनन र निधिध्यासन आदिबाट उत्पन्न भएको कूटस्थ असङ्ग चिद्रूपत्व विज्ञानबाट देह इन्द्रिय आदिको सम्बन्धले रहित भएर देह इन्द्रिय आदिका सम्बन्धदेखि रहित विशुद्ध आत्म चैतन्यको अनुभव गरेर कर्तृत्व भोक्तृत्व आदि सम्बन्धहरूले रहित विशुद्ध चैतन्यको साक्षात्कार गरेर आफ्नो उद्धार गर्न सकिन्छ, नत्र भने हुँदैन। जसरी अज्ञानबाट निर्जन वनमा एवं तालाब अथवा अन्यत्र दलदलमा फँसेको विवेकी चतुर व्यक्तिले वृक्षको शाखा लता अथवा अन्य कसैको आश्रय लिएर बाहिर निक्लिन्छ। भन्नुको तात्पर्य कोही गयो व्यक्ति जङ्गलमा भ्रमण गर्न गयो, जाँदाखेरि कहीँ गएर अब किचडमा दलदलमा पोखरीमा फस्यो। त्यो पोखरीमा फसेपछि अब कसरी त्यसबाट आफूलाई निकाल्ने बाहिर, त्यो विचार गर्दछ र त्यहाँ कुनै लहरो पक्रिन्छ अथवा रुखको जरो अथवा कुनै केही डोरीहरूले बाँधेर कसो कसो गरेर आफूलाई उद्धार गर्दछ, त्यसको सहारा लिन्छ र आफूलाई निकाल्छ। त्यस्तै प्रकारले प्रकृतिमा नै पनि न्यायद्वारा व्यक्तिले विदेह कैवल्य सिद्धिका लागि यो संसारमा फँसेको छ, जन्म मृत्युको चक्रमा परेको छ, नाना प्रकारका भौतिक ताप, दैविक ताप, आध्यात्मिक तापले ग्रस्त छ, दुखी छ, सन्तप्त छ, भयभीत छ भने त्यस्तो व्यक्तिले अब म कसरी यी सबै प्रकारका भयबाट मुक्ति प्राप्त गरौँ, कसरी परम शान्ति प्राप्त गरौँ भन्ने उद्देश्यले विचार गर्दछ र वेदान्तको श्रवण मनन गर्दछ, आत्मतत्त्वलाई विशुद्ध असङ्ग चैतन्य स्वरूप जान्दछ, ब्रह्म साक्षात्कार गर्दछ र विदेह कैवल्यलाई प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। यस्ता प्रकारले आफ्नो जीवन सार्थक बनाउन सक्दछ, सिद्ध गर्न सक्दछ। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनुभयो। आजलाई यति नै। हरिओम तत्सत।